आदरणीय दर्शकवृन्द नमस्कार। धार्मिक पर्वहरूमा तिथिको घटबडले गर्दा जनसाधारणमा धेरै दुविधा भइरहेको हुनाले उक्त विषयमा खुलस्त जानकारी दिने हेतुले हामीले यो दृष्टि च्यानल बनाएका छौं। हरेक पर्वको जानकारी हेतु यो च्यानललाई हजुरहरू सबैले सब्स्क्राइब, सेयर अनि लाइक गर्नुहोला। किनभने यसरी तपाईहरुले लाइक गर्नुभयो भने, सेयर गर्नुभयो भने अनि सब्स्क्राइब गर्नुभयो भने तपाईहरुले अगाडिका सम्पूर्ण कार्यक्रमहरूको जानकारी पनि तपाईहरुले पहिला नै पाउनुहुनेछ। यस वर्ष 2019 तदनुसार विक्रम सम्वत 2076 सालको यमपञ्चक तथा लक्ष्मी पूजा तिहारको मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईहरु सबैलाई थाहा छ, यस वर्ष तिथिको गडबडीले गर्दा यस वर्षको यमपञ्चक केही तलमाथि हुन गएको कारणले गर्दा म तपाईहरुलाई यसको खुलस्त जानकारी दिन गइरहेको छु। यस वर्ष 2019 तदनुसार विक्रम सम्वत 2076 सालको यमपञ्चक सुरु हुन्छ 25 तारिक अक्टोबर 2019, तदनुसार 8 गते कार्तिक 2076 साल शुक्रबार दिउँसो 4:31 देखि। अब कार्तिक कृष्ण त्रयोदशीलाई याद गर्नुहोस्, कार्तिक कृष्ण त्रयोदशीलाई धनतेरस तथा कुकुर तिहार मानिन्छ। उक्त तिथि दिउँसो 4:31 देखि सुरु हुँदा लक्ष्मी पूजामा पूज्ने सरसामग्रीहरू अथवा गरगहनाहरू, रत्न आभूषणहरू आदि हामी क्रय गर्ने गर्छौं। र अब उक्त दिन 25 तारिक अक्टोबर तथा 8 गते कार्तिकको 4:31 देखि यी सम्पूर्ण सामानहरू, धनतेरसका सामग्रीहरू क्रय अथवा किन्न सकिन्छ। उक्त त्रयोदशी तिथि भोलिपल्ट अथवा 26 तारिक अक्टोबर 2019 तथा 9 गते कार्तिक दिउँसो 2:08सम्म रहने हुनाले अब यमको दूत कागको पूजा पनि गर्छौं नि त, हामी कागलाई भात चढाउँछौं। कागको पूजा भने 25 तारिक नभएर 26 तारिक बिहान गर्नु पर्ने छ। किन भन्दा चाहिँ निर्णय सिन्धु अनुसार उदय व्यापिनी त्रयोदशीमा चाहिँ कागलाई पूजा गरिन्छ। यस कारणले गर्दा तपाईहरुलाई यस पर्वलाई खुलस्त प्रकारले भन्नुपर्दा 25 तारिक बेलुका, 25 तारिकको दिन बेलुका 4:31 देखि भोलिपल्ट 26 तारिकको दिन 2:08सम्म तपाईहरुले धनतेरसको सरसामग्रीहरू किन्न सक्नुहुनेछ। काग तिहार अथवा कागलाई भात भने 26 तारिक बिहान चढाउनु पर्नेछ। अब तपाईहरुलाई यति बुझ्नु भएपछि अब म तपाईहरुलाई यस धनतेरसमा कस कसले अथवा कुन कुन राशिले के के किन्ने यस विषयमा म तपाईहरुलाई छोटोमा एकदमै सर्टकटमा तपाईहरुलाई म जानकारी दिन चाहन्छु। मेष राशि यानि कि एरिसका महानुभावहरूले गणेशको प्रतिमा, कुबेरको यन्त्र यो किन्न सक्नुहुनेछ। वृष राशिको महानुभावहरूले चाँदी, हिरा, लक्ष्मीको यन्त्र, श्री यन्त्र, सिल्भर अथवा एल्युमिनियम किन्न सक्नुहुनेछ। मिथुन राशि यानि कि जेमिनाइनका महानुभावहरूले पित्तल, सुन, चाँदी, गणेशको प्रतिमा अथवा लक्ष्मीको प्रतिमा, गणेश लक्ष्मीको प्रतिमा अथवा तपाईले तामाको बर्तनहरू केही पनि किन्न सक्नुहुनेछ। यसको साथसाथमा तपाईहरूले पन्ना पनि किन्न सक्नुहुनेछ। कर्कट राशिका महानुभावहरूले चाँदी, हिरा, सुन, शंख, दाहिने शंख, मोती अथवा शिवजीको प्रतिमा पनि तपाईहरूले किन्न सक्नुहुनेछ। कर्कट यानि कि क्यान्सरका महानुभावहरूले। सिंह यानि कि लियोका महानुभावहरूले तामा, दियो, तामाको दियो, तामाको कुनै पनि सामग्रीहरू, थाली, सुन, सूर्य यन्त्र, रुबी अथवा दुर्गा प्रतिमा पनि तपाईहरूले किन्न सक्नुहुनेछ सिंह राशिका महानुभावहरूले। यसैगरी कन्या राशि यानि कि वर्गोका महानुभावहरूले पित्तल, सुन, पन्ना अथवा लक्ष्मी यन्त्र, श्री यन्त्र अथवा कुबेर यन्त्र तपाईहरूले किनेर लक्ष्मी पूजामा पूजा गर्न सक्नुहुनेछ। अब म जाँदैछु तुला राशि यानि कि तुला अथवा लिब्राका महानुभावहरूले चाँदी किन्न सक्नुहुनेछ, हिरा किन्न सक्नुहुनेछ, सुन किन्न सक्नुहुनेछ अनि गणेश यन्त्र, कनकधारा यन्त्र यो तपाईहरूको लागि एकदमै राम्रो हुनेछ र यस दिन किनेर तपाईहरूले लक्ष्मी पूजामा पूजा गर्न सक्नुहुनेछ। यसैगरी वृश्चिक राशि यानि कि स्कर्पियनका महानुभावहरूले तामा, सुन, मुङ्गा किन्न सक्नुहुनेछ। गणेश लक्ष्मीको यन्त्र, गणेशको अथवा लक्ष्मीको यन्त्र वा लक्ष्मीको प्रतिमा अथवा गणेश लक्ष्मीको प्रतिमा पनि तपाईहरूले किन्न सक्नुहुनेछ। यसैगरी धनु राशिका महानुभावहरूले सुन, पित्तल, तामाको भाँडा अथवा पोखराज, विष्णु प्रतिमा, यी सामग्रीहरू तपाईहरुले किन्न सक्नुहुनेछ। मकर यानि कि क्याप्रिकनका महानुभावले चाँदी, सुन, फलाम, मेसिनरी चिजहरू सबै किन्न सक्नुहुनेछ। गाडी किन्न चाहनुहुन्छ भने गाडी पनि किन्न सक्नुहुनेछ र भगवानको प्रतिमामा शिव प्रतिमा किनेर तपाईहरुले वर्षैभरि शिवजीको पूजा गर्न सक्नुहुनेछ मकर राशिका महानुभावहरूले। यसैगरी कुम्भ राशिका महानुभाव अथवा एक्वेरियसका महानुभावहरूले सुन किन्न सक्नुहुनेछ, चाँदी किन्न सक्नुहुनेछ, फलाम किन्न सक्नुहुनेछ। गणेश लक्ष्मीको प्रतिमा अनि मेसिनरी चिजहरू कुनै पनि चिजहरू किन्दा तपाईहरुको लागि अति नै रक्ष र राम्रो हुनेछ। यसैगरी अन्तिम राशि यानि कि मीन यानि कि पाइसेस राशिका महानुभावहरूले पित्तल, सुन, पोखराज, विष्णु लक्ष्मीको प्रतिमा किनेर तपाईले लक्ष्मी पूजाको दिन पूजा गरेर वर्षैभरि यसलाई पूजा गर्न सक्नुहुन्छ। अब हामी आउँछौँ यमपञ्चकको दोस्रो दिन यानि कि नरक चतुर्दशी, जसलाई कुकुर तिहार पनि भनिन्छ। र नरक चतुर्दशी सुरु हुन्छ 26 तारिक अक्टोबर 2019, तदनुसार 9 गते कार्तिक 2076 साल शनिबारको दिन दिउँसो 2:08 देखि। उदयव्यापिनी चतुर्दशी यस दिन नभए तापनि यमदीप, अब जस्तै उदयव्यापिनी चतुर्दशीमा चाहिँ कुकुर पूजा गरिन्छ र यमदीप पनि बालिन्छ त्यसै दिन, तर यमदीप बाल्नुको लागि चाहिँ उदयव्यापिनी चतुर्दशी चाहिँदैन। त्यसले गर्दा यस दिन उदयव्यापिनी चतुर्दशी नभए तापनि यमदीप साँझमा बाल्नुपर्छ। तर कुकुर तिहार भने भोलिपल्ट 27 तारिक अक्टोबर 2019 तदनुसार 10 गते कार्तिक 2076 को दिन आइतबार मान्नुपर्ने छ। अब यसरी हामीले यो जुन चाहिँ यमदीप बाल्ने अथवा नरक चतुर्दशीमा बेसी झमेला छैन। यम चतुर्दशीको दिन, यो दिन यो जुन चाहिँ तपाईले नरक चतुर्दशीको दिन बिहान कागको पूजा गर्ने अनि बेलुका यमदीप बाल्ने, तर कुकुर तिहार भने भोलिपल्ट मान्नुपर्ने छ। अब म अघिल्लो दिन यानि कि जुन चाहिँ हाम्रो यमपञ्चकको तेस्रो दिन अथवा गाई तिहारी औँसी, लक्ष्मी पूजा अनि भैलो विशेष पर्व। आज यही दिन चाहिँ तलमाथि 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 भएको कारणले गर्दा धेरै कन्फ्युजनहरू भइरहेको छ र लक्ष्मी पूजा कहिले गर्ने, गाई पूजा कहिले गर्ने अनि भैलो कहिले खेल्ने, यो विषयमा कन्फ्युजन छ। यसलाई एकदमै ध्यान दिएर तपाईहरुले सुन्नुहोस्। यो वर्ष तिथिको गडबडले गर्दा तिहार अथवा यो गाई तिहार अथवा लक्ष्मी पूजामा केही गडबडी त अवश्य भएको छ। यी तिनै कार्य अथवा गाई तिहारी औँसी, लक्ष्मी पूजा अनि भैलो, यी तिनै कार्य यमपञ्चकको तेस्रो दिन कार्तिक कृष्ण औँसीको दिन नै गर्नु पर्छ। अब गाई पूजा बिहान गरिन्छ अनि लक्ष्मी पूजा र भैलो भने माने सँगसँगै बेलुका गर्नु पर्ने नियम छ। त गाई पूजा गरेर अब यहाँ के झमेला भइरहेको छ भने गाई पूजा गरेर त्यसै सामग्रीले लक्ष्मी पूजिने परम्परा पनि छ र यता उदयव्यापिनी औँसीमा नै गाई पुज्नु पर्ने कुरा निर्णय सिन्धुमा उल्लेख गरिएको छ। निर्णय सिन्धुले भन्छ माने उदयव्यापिनी औँसीमा चाहिँ गाई पूजा गर्नुपर्छ अथवा बिहान घाम झुल्किँदै गर्दा जब औँसी भेट्छ त्यो दिनमा चाहिँ गाई पूजा गर्नुपर्ने कुरा निर्णय सिन्धुमा लेखिएको छ। तर यो वर्ष 27 तारिक अक्टोबर 2019 तथा 10 गते कार्तिक आइतबारको दिन औँसी लाग्छ बिहान दिउँसोको 11:50 देखि। अब हेर्नुहोस् है, 11:50 देखि औँसी लाग्छ भने त उदयव्यापिनी भेटेन नि त, उदयव्यापिनी औँसी भेटेन। यस कारणले गर्दा 11:50 बजेसम्म अब त्यो दिन जुन चाहिँ 27 तारिकको दिन, हेर्नुहोस् 27 तारिकको दिन 11:50 सम्म कुकुर तिहार गरिन्छ, त्यसपछि औँसी लाग्छ। तर उदयव्यापिनी औँसी नहुँदा गाई पूजा मिल्दैन। भन्नुको मतलब भोलिपल्ट अथवा 28 तारिक अक्टोबर 2019 को बिहान 9:43 सम्म औँसी रहने हुनाले उदयव्यापिनी औँसी भोलिपल्ट हुने कारणले गर्दा तपाई हामीले लक्ष्मी पूजा गर्नुपर्ने भोलिपल्ट अथवा 28 तारिकको दिन हो। तर अब यहाँ अलिकति झमेला के छ तपाईहरुले अलिकति ध्यान दिनुहोस्। लक्ष्मी पूजा र भैलो अब यहाँ 9:43 जस्तै तपाईको 28 तारिक अक्टोबर 2019 को दिन बिहान 9:43 सम्म औँसी, त्यसमा औँसी सकिन्छ। यसकारण अब हेर्नुहोस्, लक्ष्मी पूजा र भैलो 27 तारिकमा साँझमा औँसी हुनु पर्यो नि त, त्यसले गर्दा 27 तारिक तथा 10 गते कार्तिकको दिन चाहिँ हामीले लक्ष्मी पूजा र भैलो खेल्नु पर्छ। अब यहाँ अब कुरा आउँछ बजारमा बस्ने जसले गाई पाल्दैन वा गाईको पूजा गर्नु कुनै महत्व दिँदैन भने उनीहरूलाई कुनै झमेला छैन। याद गर्नुहोस्, कुनै टेन्सन लिनु पर्दैन। 27 तारिक अक्टोबरको दिन बेलुका बिहान कुकुर तिहार भइहाल्छ, बेलुका लक्ष्मी पूजा हुन्छ अनि बेलुका भैलो हुन्छ, सकियो। तर जसले गाई पूजा गरेर त्यही सामग्रीले बेलुका लक्ष्मी पूज्ने परम्परा छ, उसको लागि त गाई पूजा त भोलिपल्ट हुँदा झमेला भयो। यसकारण तपाईहरुले ध्यान दिनुहोस्, 27 तारिक अक्टोबर 2019 को दिन तदनुसार 10 गते कार्तिक 2076 को आइतबारको दिन बिहान 11 बजेर 50 मिनटसम्म कुकुर पूजा गर्नुहोस् अथवा कुकुरलाई माला लगाइदिनुहोस्, माने यमको वाहन कुकुरलाई तपाईहरुले पूजा गर्न सक्नुहुन्छ। 11 बजेर 50 मिनटदेखि तपाईको कुकुर पूजा सकेपछि अब तपाईको 11:50 देखि औँसी सुरु हुन्छ। त्यसले गर्दा 11:50 देखि तपाईहरुले गाईको पूजा गर्नुहोस् र बेलुका अब त्यही सामग्रीले तपाईहरुले लक्ष्मी पूजा गर्नुहुन्छ। बेलुका साँझमा लक्ष्मी पूजा गर्नुहोस् अनि भैलो पनि खेल्न सक्नुहुन्छ। तर शास्त्र अनुसार चाहिँ उदय व्यापिनी औँसीमा नपरेको कारणले गर्दा भोलिपल्ट 28 तारिकको दिन चाहिँ उदय व्यापिनी औँसी छ नि त, उदय हुँदा चाहिँ औँसी छ। त्यसले गर्दा 28 तारिक अक्टोबरको दिन बिहान 9 बजेर 43 मिनटभित्रमा फेरि गाईको अलिकति पूजा गर्नुहोस्। त्यस पछाडि गोवर्धन पूजा अथवा गोरुको पूजा गर्नुहोस् र यही अनुसारले यसरी तपाईहरुले गर्नुभयो भने चाहिँ परम्परादेखि केही पछि हटेर, परम्परामा चाहिँ गाई पूजेर मात्रै लक्ष्मी पूजा गर्नुपर्छ, गाई पूजेको सामग्री नै लक्ष्मी पूजा गर्नुपर्छ, यो चाहिँ परम्परा हो। र परम्परादेखि केही हटेर तपाईहरुले अघिल्लो दिन जुन चाहिँ 27 तारिकको दिन बिहान कुकुरको पूजा गर्नुहोस्। दिउँसो 12 बजे 11 बजेर 50 मिनटदेखि जुन चाहिँ औँसी लाग्छ, बेलुका लक्ष्मी पूजा गर्नुहोस्। लक्ष्मी पूजा गरेर भैलो खेल्नुहोस् अनि भोलिपल्ट 28 तारिकको दिन बिहान 9 बजेको आसपास 9 बजेर 43 मिनटको भित्रमा तपाईहरुले गाई पूजेर त्यहाँदेखि गोरु पूजा गर्नुभयो भने कुनै झमेला हुँदैन। ल, तपाईहरुलाई फेरि म लक्ष्मी पूजाको साइत त्यो दिन बेलुका 6 बजेर 35 मिनटमा तपाईहरुको जब यो समयमा तपाईहरुको जुन चाहिँ शुभ लग्न सुरु हुन्छ 6 बजेर 35 मिनटदेखि तपाईहरुले लक्ष्मी पूजा गर्न सक्नुहुनेछ। अब म जाँदैछु गोरु तिहार। अब यहाँ के हुँदैछ भने युथ, आजको यङ जेनेरेसनहरूले पनि फोन गरेर मलाई सोध्दैछन्, योपालि त के अरे देउसी नै छैन रहेछ भन्छन्। होइन, देउसी छ, तपाईहरुले चिन्ता गर्नु पर्दैन। यो गोवर्धन पूजा 28 तारिक अक्टोबर 2019 तदनुसार 11 गते कार्तिक 2076 साल बिहान 9 बजेर 43 मिनटदेखि चाहिँ औँसी सकिन्छ। 9 बजेर 43 मिनटमा औँसी सकिएर त्यस पछाडि प्रतिपदा लाग्छ। यसकारण 9 बजेर 43 मिनटसम्म गाई पुज्ने, 9 बजेर 43 मिनट पछाडि गोरु तिहार अथवा गोरुको पूजा गर्ने, गोवर्धन पूजा गर्ने। यसपछि 12 बजेदेखि पछाडि तपाईहरुले देउसी खेल्न सक्नुहुनेछ। 28 तारिक अक्टोबरको दिन 12 बजे पछाडि देउसी खेल्न सकिन्छ र यो 28 तारिकको दिन बिहान लक्ष्मी पूजा, गाई पूजा, दिउँसो गोरु पूजा, बेलुका तपाईहरुले देउसी खेल्न सक्नुहुन्छ। अब मुख्य पर्व जस्तै हामी भाइटिका, तपाईहरुले भाइटिकाको साइत सोधिरहनुहुन्छ, यसलाई लिएर म तपाईहरुको अगाडि आउँदैछु। भाइटिका यमपञ्चकको पाँचौं र अन्तिम दिनलाई भाइटिका भनिन्छ। यम द्वितीय सुरु हुन्छ 29 तारिक अक्टोबर 2019 तदनुसार 12 गते कार्तिक 2076 साल मंगलबार बिहान 7 बजेर 51 मिनटसम्म चाहिँ तपाईहरुको प्रतिपदा छ। त्यहाँदेखि द्वितीय लाग्छ, सुरु हुन्छ। भन्नु मतलब तपाईको त्यो 29 तारिकको दिन 7 बजेर 51 मिनटदेखि 7 बजेर 51 मिनटदेखि चाहिँ तपाईहरुको गाई तिहार ए नो भाइटिका सुरु हुन्छ र तपाईहरुले भाइटिकाको निम्ति 29 तारिक अथवा 12 गतेको दिन 7 बजेर 51 मिनट पछाडि तपाईहरुले गोरु तिहारको सकिसकेको हुन्छ र तपाईहरुले भाइटिकाको कार्यक्रम सुरु हुन्छ। र अब भाइटिकाको साइज चाहिँ तपाईको 29 तारिक अक्टोबर 2019 तदनुसार 12 गते कार्तिक 2076 साल बिहानको 10 बजेर 26 मिनटमा लाभ बेला सुरु हुन्छ र यसै समयमा तपाईहरुले यहाँदेखि पछाडि तपाईहरुले भाइटिकाको साइत गर्न सक्नुहुनेछ। र यमपञ्चकमा योपालि यस साल अलिकति गडबडी भएको कारणले गर्दा तपाईहरुलाई मैले यो खुलस्त गर्ने कोसिस गरेर पनि म एकपल्ट सर्टकटमा सरल के के गर्नुपर्ने तपाईहरुलाई म भनिदिँदैछु।
25 तारिक अक्टोबर बेलुका, 25 तारिक अक्टोबर बेलुका तपाईहरुले धनतेरसको सरसामग्रीहरू किन्न सक्नुहुनेछ। 26 तारिक अक्टोबरको दिन बिहान काग तिहार, कागलाई पूजा गर्नुहोस् अनि बेलुका यमदीप बाल्नुहोस्। यो यम चतुर्दशी त्यो दिनै सुरु हुन्छ, त्यो दिनै हुन्छ। 27 तारिकको दिन बिहान कुकुर पूजा गर्नुहोस्। त्यस पछाडि जसले गाई पाल्नु भएको छ उहाँहरूले गाई पुजेर मात्र लक्ष्मी पूजा गर्नेहरूले 11 बजेर 50 मिनट पछाडि गाईको पूजा गर्न सक्नुहुन्छ। यदि गाई पाल्नु भएको छैन भनेदेखि लक्ष्मी पूजा त्यो दिन अब तपाईहरुको कुकुर पूजा गरिसकेपछि बेलुका लक्ष्मी पूजा बेलुका 6 बजेर 35 मिनटदेखि सुरु हुन्छ र भैलिनीको समय पनि यही नै, बेलुका साँझ परेपछि भैलिनी खेल्न सक्नुहुन्छ। लक्ष्मी पूजा भन्नुको मतलब चाहिँ दियो बाल्नुको लागि स्पेसली घरको वरिपरि जो दियो लगाएको हुन्छ, बत्ती बालेको हुन्छ, यो बत्ती त तपाईले साँझ परेपछि गर्न सक्नुहुन्छ। विशेष गरी लक्ष्मीको मेन दियो चाहिँ तपाईले 6 बजेर 35 मिनटमा अथवा पूजा गर्नु, लक्ष्मी पूजाको समय त्यो परेको छ। र 28 तारिकको दिन बिहान गाई पूजा गर्नुहोस्, दिउँसो गोरु पूजा गर्नुहोस् अनि गोवर्धन पूजा पनि हुन्छ अनि बेलुका 12 बजेदेखि पछाडि देउसी खेल्न सक्नुहुनेछ। र 29 तारिकको दिन अथवा यो अन्तिम दिन भाइटिका, तपाईहरुले 29 तारिक भाइटिका छ, यो 10 बजेर 26 मिनटदेखि तपाईहरुले भाइटिकाको सहित गर्न सक्नुहुनेछ। र फेरि पनि एकपल्ट तपाईहरु सबैलाई यस वर्षको यमपञ्चकको मंगलमय शुभकामना व्यक्त गर्दछु। अनि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्, जसले गर्दा तपाईहरुले जसरी यसरी जुन चाहिँ जानकारी पाउनुभयो त्यसै गरी अरूहरूले पनि जानकारी पाउन् भनेर यो च्यानललाई तपाईको आफन्तहरू सबैलाई सब्स्क्राइब गर्न लगाउन नभुल्नुहोस् र यमपञ्चकको मंगलमय शुभकामना गर्दै तपाईहरुबाट ओझेल हुन चाहन्छु। धन्यवाद।